नेपालकै मध्य भागमा रहेको चितवनमा आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनको उद्घाटन कार्यक्रम सुरु भएको छ। आज मेरो भिडियो यसैमा केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। चितवन निकै सिँगारिएको छ। रवि र बालेनको ठुला तस्बिरहरू सँगै राखिएको होर्डिङ बोर्डहरू देख्न सकिन्छ। आकर्षक तपाईँको चाहिँ स्वागतद्वारहरू पनि त्यतिकै छन्। यो महाधिवेशन चलिरहँदाखेरि देखेका यस्ता दृश्यहरू छन् जुन भन्नै पर्छ। एउटा ऐतिहासिक तपाईँको चाहिँ दुई तिहाई, झन्डै दुई तिहाई बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टी इतिहासको एउटा यस्तो चरणमा छ कि यति ठुलो तपाईँको चाहिँ एउटा अवसरको सङ्घारमा छ, सँगै तपाईँको चाहिँ चुनौतीको पनि त्यतिकै छन्, चुनौतीका चाङहरू पनि त्यतिकै छन्। यो उद्घाटन समारोहमा चाहिँ देशका तपाईँको चाहिँ राजनीतिक दलहरू सबै अधिकांश दलहरूका नेता, प्रमुख नेताहरू, अध्यक्ष, सभापति, नेपाली काङ्ग्रेसका सभापति गगनदेखि नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन, राप्रपाबाट अध्यक्ष स्वयं राजेन्द्र लिङ्गदेन देखा परेका थिए र अन्य क्षेत्रीय दल मधेस का क्षेत्रीय दलहरूमा तपाईँको चाहिँ जसपाका तपाईँको चाहिँ उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत पनि देखा परे। र यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा कस्तो पार्टीको रूपमा विकास भइराखेको जस्तो मलाई लाग्छ भन्दाखेरि तपाईँको चाहिँ बालेन र तपाईँको चाहिँ रविलाई नै सबैभन्दा धेरै हाइलाइट गरिएको छ। झन्डै द्वितीय बहुमत ल्यायो यो तपाईँको चाहिँ पार्टीले। यो सबैको श्रेय यी दुईटा व्यक्तिलाई दिन खोजिएको छ। तपाईँको उद्घाटन सत्रमा एउटा 6-7 मिनटको भिडियो क्लिप पनि देखाइयो। त्यसमा पनि धेरैभन्दा तपाईँको चाहिँ दुइटै व्यक्तिको वरिपरि नै भिडियो केन्द्रित थियो र कसरी तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र राष्ट्रिय स्वतन्त्र पार्टी 4 वर्षमा आजको समयसम्म ल्याउन रविले त योगदान गरेका थिए, यसमा कुनै दुई मत छैन। यसमा बालेनको कति योगदान थियो त्यो तपाईँ हामीलाई थाहा छँदैछ। तपाईँको चाहिँ जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको थियो त्यतिखेर सम्भवतः तपाईँको चाहिँ बालेन्द्र शाह काठमाडौँको मेयर पनि भएका थिएनन् र त्यसका केही समयपछि उनी काठमाडौँका मेयर भएका थिए र यसमा उनी एउटा स्वतन्त्र चाहिँ का हैसियतले, एउटा स्वतन्त्र हैसियतले, कुनै दलमा नलागेको हैसियतले काठमाडौँको मेयर भएका थिए बालेन्द्र शाह। र निश्चित रूपमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज 4 वर्षको यो तपाईँको चाहिँ वर्षगाँठ अथवा जन्मदिन पनि रहेछ यो पार्टीको। यो जन्मदिनकै अवसर पारेर राष्ट्रिय स्वतन्त्र पार्टीले यसको प्रथम ऐतिहासिक महाधिवेशन गरिराखेको छ र काहीँ कतै तपाईँको चाहिँ होर्डिङ बोर्डमा अथवा पृष्ठभूमिमा, तपाईँको चाहिँ स्टेजको पृष्ठभूमिमा पनि यसका आइडियोलोजीहरूलाई हाइलाइट गरिएको छैन। मात्र तपाईँको चाहिँ प्रथम महाधिवेशन मात्रै भनेर तपाईँको चाहिँ हाइलाइट गरिएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीले को वास्तविक आइडियोलोजी हो भनिए पनि यो अब काङ्ग्रेस नजिकको यसको आइडियोलोजी हो भनेर हामीले बुझिरहँदाखेरि अब काङ्ग्रेसको तपाईँको चाहिँ एउटा दर्शन, तपाईँको चाहिँ जुन उसले भनिरहेको दर्शनलाई व्याख्या गरौँ त्यो काङ्ग्रेस नजिक नजिक देखिन्छ। उनी कम्युनिस्ट पनि होइनन् त, कम्युनिस्ट दर्शनबाट पनि गाइडेड छैन। त्यसैले यो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस न काङ्ग्रेसको आइडियोलोजी यसले बोक्न खोजेको देखिन्छ, न त कम्युनिस्टको आइडियोलोजी नै बोकेको चाहिँ बोक्न खोजेको देखिन्छ। मात्र यो पार्टी चाहिँ ले विचारलाई अगाडि सार्ने भन्दा पनि, विचार प्रधान बनाउने भन्दा पनि व्यक्ति प्रधान बनाउनेतिर पार्टी लागिरहेको जस्तो देखिन्छ। यो उद्घाटन सत्रले पनि करिब करिब त्यो पिक्चर आउँछ र तपाईँको चाहिँ धेरै अधिकारहरू विधान संशोधन गरेर पार्टी सभापति रवि लामिछानेलाई दिएको पाइन्छ। तपाईँको लगभग झन्डै तपाईँ 40 जना मनोनित गर्ने, केन्द्रीय पदाधिकारी तथा सदस्यसहित 40 जना मनोनित गर्ने जस्तो देखिन्छ तपाईँको। यसले पार्टीभित्र तपाईँको चाहिँ रवि हाबी हुने कुरा त छँदैछ। पार्टीलाई तपाईँको चाहिँ यो महाधिवेशनले एउटा के पनि दिएको छ भन्दाखेरि इन्टरनेसनल रिकग्निसन पनि धेरै छिमेकी मुलुकका सत्तारूढ पार्टीको शुभकामना आउनुलाई पनि राम्रो मानिन्छ। तपाईँको चाहिँ चिना कम्युनिस्ट पार्टीदेखि लिएर तपाईँको चाहिँ भारतीय जनता पार्टीको पनि शुभकामना सन्देश सँगै तपाईँको अन्य छिमेकी मुलुकहरू र अन्य चाहिँ मुलुकहरूले पनि मुलुकका तपाईँको सत्तारूढ पार्टी अथवा तपाईँको चाहिँ विभिन्न तपाईँ अन्तर्राष्ट्रिय चाहिँ विभिन्न तपाईँको चाहिँ राजनैतिक दलहरूले, देश बाहिरका राजनीतिक दलहरूले पनि यो अधिवेशनको तपाईँको शुभकामना सन्देश पठाएका छन्। यसले पनि तपाईँको चाहिँ पार्टीलाई एउटा तपाईँको चाहिँ पार्टीको जीवनमा भनौँ न यसले राम्रो काम गर्छ। तपाईँको चाहिँ पार्टीलाई एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसरी पार्टीसँगको सहकार्यले पनि जुन एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय पार्टीहरूको सङ्गठनको पनि एउटा मेम्बरको रूपमा पनि आफूले रिकग्नाइज गरिसकेको अवस्था रहेछ राष्ट्रिय स्वतन्त्र पार्टी। तर एउटा उद्घाटन सत्रमा देखिएको दृश्य चाहिँ मलाई के लाग्यो भन्दाखेरि बालेन्द्र शाहको तपाईँको चाहिँ जब तपाईँको चाहिँ ड्यासमा आसीन तपाईँको चाहिँ अतिथि महानुभावहरू जसलाई तपाईँको उद्घाटन सत्रमा बोलाइएको थियो, उहाँहरूलाई गरेको व्यवहार चाहिँ अलिकति कता कता तपाईँको चाहिँ असहज खालको थियो। किन भन्दाखेरि उनी प्रधानमन्त्री भए तापनि यो उनको पार्टीको निमन्त्रणामा त्यो विभिन्न पार्टीका नेतागणहरू गएका हुन् र ती नेतागण आफ्नै रहरले त्यहाँ गएर बसेका होइनन्। त्यसो भएकोले उहाँहरूलाई सम्मान गर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। कसैलाई हात मिलाउने, कसैलाई हात नमिलाउने खालका जुन खालको व्यवहार देखाए प्रधानमन्त्री बालेन्द्रले, त्यो चाहिँ निकै अशोभनीय, एक प्रकारले दम्भी घमण्डी अथवा अलिकति कता कता त्यो चाहिँ पछाउन नसकिने खालका दृश्यहरू पनि देखिए ड्यास अथवा स्टेजमा। जुन प्रधानमन्त्रीको चाहिँ यसलाई मैले चाहिँ यसलाई परिपक्वता अर्थात् अहमता, दम्भ र घमण्डसँग जोड्छु, त्यो वास्तवमा हुनु हुँदैन। प्रधानमन्त्री भइसकेपछि उहाँले जुन प्रकारको एउटा व्यवहार देखाउनु पर्ने हो, घरिघरि विवादित हुने खालको कुरा बोलिदिने, कहिलेकाहीँ तपाईँको उनका हावभाव र क्रियाकलाप पनि त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ अलिकति शोभनीय खालको देखिँदैन। त्यो सँगै अर्को स्टेजमा देखिएको अत्यन्त अशोभनीय दृश्य, पटक पटक तपाईँको चाहिँ बालेन्द्र रवि कानेखुसी गरिराखेको दृश्य, यो चाहिँ वास्तवमा यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो वास्तवमा जुन आज भइरहेको कार्यक्रम त अन्तर्राष्ट्रिय तपाईँको संसारभरिका काहीँ न काहीँ मिडियाले कभर गरिरहेको छ। यो सामाजिक सञ्जाल मार्फत त जान्छ जान्छ, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसलाई कभर गरिरहेको अवस्थामा यस्तो खालको कानेखुसी एकछिन मात्रै होइन, पटक पटक रवि र बालेन बिचको कानेखुसी, के कुरा भयो त रवि र बालेन बिच त्यस्तो? यसले पनि वास्तवमा सही सन्देश जाँदैन। यो तपाईँको चाहिँ एउटा पार्टीको जिम्मेवार सभापति र अर्का तपाईँको चाहिँ वरिष्ठ उपाध्यक्ष एवं मुलुकको तपाईँको चाहिँ प्रधानमन्त्री बिचको कानेखुसी, के भन्ने यसलाई तपाईँको?
यसरी तपाईँको चाहिँ आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन को जस उद्घाटन सत्र सुरु भइरहेको छ। र अर्को एउटा फेरि मैले भन्नै पर्ने, सबै दलहरूको लगभग अधिकांश सदनमा सहभागी दलहरूको उपस्थिति देखिने चाहिँ देखिए पनि श्रम संस्कृति पार्टीबाट कोही कोही कसैलाई देखिएन त्यहाँ। अब यहाँबाट के बुझ्ने भन्दाखेरि कि श्रम संस्कृति पार्टीलाई उद्घाटन सत्रमा निमन्त्रणा दिएन भनेर हामीले बुझ्नुपर्छ कि श्रम संस्कृति पार्टी यो उद्घाटन सत्रमा गएन भनेर हामीले बुझ्नुपर्छ। र यो भिडियो आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।